नमस्ते सबैजनामा, आशा छ यहाँहरू सबै सकुशल हुनुहुन्छ होला। मैले यो भिडियो चाहिँ पहिला पनि अपलोड गरिसकेको थिएँ, तर केही कारणवश त्यसलाई चाहिँ डिलिट गर्नु पर्यो र अहिले त्यही भिडियोलाई चाहिँ मैले काटछाट गरेर रिअपलोड गर्दैछु र पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि यहाँहरू सबैले धेरै माया दिनुहोला। धन्यवाद।
आमालाई जीपी लाने हो, जीपी।
ले चाहिँ खिच्नु पाइन्छ सोध्नु न। योबाट छुट्टिने रहेछ कि यो कालो पाइपबाट। हेलो नमस्ते सम्पूर्णमा फेरि स्वागत छ यहाँहरूलाई डुलुवा बिनुको च्यानलमा अनि रूपा बिन्दासको च्यानलमा पनि है। रूपा बिन्दासलाई पनि सब्सक्राइब गर्नु होला।
रूपा बिन्दास चाहिँ हरायो युके गएर।
अनि आज पनि दोस्रो पटक मेरो बहिनी ज्वाइँसँग वकिङ जाँदैछु। आजको भ्लग चाहिँ अलिक डिफ्रेन्ट हुनेछ। ल ज्वाइँ, स्वागत छ मेरो डुलुवा बिनु च्यानलमा।
ल नमस्ते, तपाईँलाई पनि एकदम स्वागत छ। What a weather, summer लाग्यो युकेमा। गर्दाखेरि हामी आफ्नो लागि जहिले पनि यसो 30 मिनटदेखि 1 घन्टासम्म आफ्नो स्वास्थ्यको लागि एक्सर्साइज गर्नुपर्छ। आज त्यही भएर हामी चाहिँ यसो वकिङ जाँदैछौँ। अनि अरू काम चाहिँ आज के के हुन्छ म तपाईँलाई अहिले भन्दै जान्छु। Thank you.
मेरो ज्वाइँ चाहिँ हेल्थको लागि नै एकदम केयर हुनुहुन्छ, आफ्नो स्वास्थ्यको लागि होइन, आफ्नो शरीरको लागि। अनि त्यो बाहेक बिजनेस त छुट्टै भइहाल्यो होइन, अनि समाजसेवी त भन्नै पर्दैन। आज दिनभरिको ज्वाइँको क्रियाकलापहरू होइन म मेरो भ्लग मार्फत यहाँहरूलाई देखाउने कोसिस गर्दैछु होइन, अनि हेर्दै गर्नुहोला है त। अब यो कुकुरले चाहिँ गु हग्यो है, अब रेडी टु ओकोधनले चाहिँ खिच्नु पाइन्छ सोध्नु न।
ओको धनीले चाहिँ टिप्छ।
मर्निङ।
यसरी यसरी टिप्दैछ, डराइ डराइ खिचेको। हामी चाहिँ आज अर्कै रुट आएको छौँ। हाम्रो गाइड चाहिँ ज्वाइँ हुनुहुन्छ। अस्ति अर्को रुट गइएको थियो भने आज अर्को रुट ल्याउनु भएको छ ज्वाइँले। यो चाहिँ
गर्नु लाग्यो भन्ने
आर्मीमा बदमास गर्ने हो यहाँ राख्छ, यहाँ राखेपछि त्यत्तिकै राख्ने मात्रै होइन, अझै ट्रेनिङ पनि गराउँछ क्या। त्यहाँबाट मान्छेलाई सुधारेपछि फेरि पत्रे चाहिँ ठिकै काम गरेर सुधार्ने खालको छ भने उसलाई चाहिँ फेरि माफ दिएर के अरे सजाय दिन्छ।
ए आर्मी
त्यहाँबाट फेरि आर्मीमा के अरे उसको पल्टन कहाँ हो त्यही पठाइदिन्छ। ठुल्ठुलो बदमास गरेछ भने राख्छ, कोर्ट मुसुल गर्ने चाहिँ कोर्टमा लान्छ, त्यहाँबाट त्यसलाई चाहिँ आर्मीबाट निकालिदिन्छ।
ए
बाटोको नाम चाहिँ टालकोट हो। अनि तपाईँको चाहिँ घर नम्बर चाहिँ यस्तो दाहिनेतिर चाहिँ इभन नम्बर हुन्छ, 5 7 9 11 होइन, 9 होइन अब हुँदैन, एकै ठाउँमा 1 2 3 4 एउटै लानु त्यस्तो हुँदैन है।
ए त्यो 9 10 11 हुन्न?
त्यो यिनीहरूले चाहिँ इभन एन्ड अनइभन भन्छ क्या। एकतिर चाहिँ बिजोल जोर हुन्छ भने एकतिर जोल जोर हुन्छ।
जोर जोर
अनि यिनीहरूले चाहिँ बाटो चाहिँ यस्तो सानो छ, यस्तो सानोमा नि टालबोट भन्ने बनायो। एर्ली वक नम्बर 15 to 19, यसको मतलब के हो भने यो बाटो तपाईँ जानुभयो भने 15 to 19 number घर चाहिँ उता यसै गरी छुट्टाएको हुन्छ क्या। त्यही भएर हामी टाढा टाढाको मान्छेहरू आउँदाखेरि पोस्ट कोड हानेर आउँछ।
त्यही भएर
घर नम्बर भन्दाखेरि 15 हान्यो भने ठ्याक्कै यहाँ ल्याएर तेरो अगाडिपट्टि छ भनिदिन्छ क्या। यो यहाँ चाहिँ सबै स्याटलाइटबाट कन्ट्रोल गरेको हुन्छ।
यहाँ 1 छ अनि यहाँ 2 छ, यता बिजोर, ए यता जोर, यता बिजोर नम्बर।
अलटमेन्ट भनेर यसलाई यस्तोलाई भन्छ क्या। यसको फेरि नाम हुन्छ क्या, यो वेलो भनेपछि यहाँको नाम हो यो, अरू ठाउँमा गयो भने अर्कै नाम हुन्छ।
यहाँभित्र चाहिँ बारी।
यहाँको चाबी पाउँछ एउटा, ऊ गोराले काम गर्दैछ ऊ पर, उतापट्टि बाटो देखिन्छ।
ए
मान्छे जलाउने
यहाँ चाहिँ मान्छे जलाउने होइन, जलाएर अनि अस्तु दिन्छ।
सेमेन्ट्री
ए त्यो चाहिँ अस्ति
जलाएको चाहिँ अस्ति दिन्छ के अरे, नजलाउनेको चाहिँ त्यहीँ अब पूजा गर्ने अथवा उनीहरूको क्रिस्चियनहरूको कस्तो तरिकाले पूजा गर्ने त्यो गर्ने गरिसकेपछि त्यहाँबाट
बल्ल अस्ति गएको ठाउँमा जाने।
अनि यसकै पछाडिपट्टि हो कि अस्ति हामी गएको।
ए हो र। फाइनली आजको मर्निङ वाक इन्डिङ भयो। कति घन्टा लाग्यो? योबाट छुट्टिने रहेछ कि यो कालो पाइपबाट एउटाको होइन, यो कालो पाइपदेखि यता एउटाको, यताको, उताको चाहिँ रूपाको
2 घन्टा 11 मिनट भएछ, झन्डै झन्डै 9.66 किलोमिटर
हो र। किन अस्तिको भन्दा अलि धेर हिँडेछ होइन।
चाहिँ यो।
चाहिँ कता हो देखिन्छ कि देखिन टल्कियो। अब हाम्रो एक्सर्साइज सकेपछि अब हामी ब्रेकफास्ट खाएर फ्रेस भएर
अब आज चाहिँ सोसियल वर्क छ।
सोसियल वर्क छ ज्वाइँको।
सोसियल वर्कमा चाहिँ एकजना आमालाई चाहिँ हस्पिटल लानुपर्ने छ, अनि दुईजनालाई चाहिँ हाम्रो साफाको भाउचर प्रेजेन्ट गर्नुपर्ने छ।
ल
त्यसको लागि चाहिँ उता गोर्खामतिर जानुपर्छ।
सी you later. अहिले हामी गोर्खामा आइपुग्यौँ ज्वाइँ र म।
नमस्कार नमस्कार।
ल आज चाहिँ ऊ आमालाई जिपी लाने हो, जिपीमा एपोइन्टमेन्ट छ होइन, ल जिपीमा गएर आउने।
ज्वाइँ, अब जिपी भनेको हाम्रो नेपाली भाषाले बुझ्नु पर्दा
हस्पिटल
यहाँ हस्पिटल।
जेनरल प्र्याक्टिस भन्छ यहाँ चाहिँ, तर हस्पिटल हो।
हजुर,
हस्पिटलमा चाहिँ आमाको एपोइन्टमेन्ट छ, गएर आमालाई चाहिँ के के भएको त्यो भन्ने भ्याएसम्म।
जो जिपी लाने तपाईँले भ्याएसम्म तपाईँले 3 दिनको नि?
त्यहाँ इन गरेको छैन नि होइन, ल यता आउनुहोस्, म देखाउँछु तपाईँलाई।
केही नि गरेको छैन।
त्यो के हुन्छ भने यस्तो हुन्छ नि होइन, चेक इन होइन, ए प्रेस here for begin.
प्लिज सेल।
यहाँ चाहिँ के हुन्छ भने ए you have been mark भनेपछि उनीहरूलाई थाहा भयो कि उनीहरूको कम्प्युटरमा चाहिँ अब आयो कि।
A ए ए यो मान्छे आइसक्यो।
अनि यो मिलेन भने, यो भएन भने ऊ त्यहाँ गएर भन्नुपर्छ क्या।
ए
प्रेसक्रिप्सन रिक्वेस्ट लेखेको छ नि, यो चाहिँ के हो भनेको नि मान्छेले औषधि खान्छ भने यस्तो लिस्ट ल्याउने हो, लिस्ट ल्याएर त्यहाँभित्र हाल्ने हो, एक ठ्याक्क तिनीहरूले चेक गर्छ, त्यहाँबाट फार्मेसी ऊ नेक्स्ट डोर छ अथवा कहाँ हो।
ए
जस्तै यो बुढी मामाले चाहिँ उहाँ टाउनमा गर्छ क्या, त्यहीँ पठाइदिन्छ। त्यो भन्यो भने यिनीहरूले चाहिँ त्यहाँ कम्प्युटरबाट ल फलानु फलानुको औषधि दिनु भनेर यहाँबाट कम्प्युटर पठाउँछ। अनि त्यहाँ
त्यहाँ गएर लिने औषधि।
गएपछि उनीहरूको कम्प्युटरमा आइसकेको हुन्छ।
ए
आइसकेको छ भने किन आएको भन्छ, मेरो प्रेसक्रिप्सन लिनु भन्ने हो, मेरो औषधि लिनु आएको नि। उसले चाहिँ डेट अफ बर्थ भन्छ, डेट अफ बर्थ भनिदिने, एड्रेस भन भन्छ, एड्रेस भनेपछि उनीहरूले त्यहाँ हेर्दा मिल्छ नि त, त्यहाँ त्यही औषधि उठाएर फाटिदिन्छ।
मिल्यो। ए
अनि जति पनि 60 वर्षभन्दा पहिला बढी उमेर पुगेकोहरू आर्मीकोलाई चाहिँ पैसा दिनु पर्दैन, तर सिभिलियनहरू भने यो पर्छ 65 वर्ष नपुगेसम्म।
पैसा पर्छ।
अनि त्यो एउटा आइटम किने पनि अहिले चाहिँ 9 पाउन्ड 30 पेन्स है कति लिन्छ है, डक्टरले प्रेसक्रिप्सन र 15वटा आइटम दिए पनि त्यही नै हो पैसा, एउटा आइटम मात्रै हो भने त्यही हो कि पैसा।
यो चाहिँ के छ र?
अटोमेटिक हुन्छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ सबै औषधि यहाँबाट झर्छ होइन, यहाँ हान्ने हो होइन, पैसा तिर्नेहरूले चाहिँ डक्टरले प्रेसक्रिप्सन गरेको चाहिँ यहाँ चाहिँ हान्ने हो, पैसा तिर्ने, अनि यो खोल्छ, अथवा आफ्नो बारकोड छ भने बारकोड गर्ने हो है, स्क्यान गरेपछि त्यो औषधि यहाँ त्यही प्रेसक्रिप्सन लेखिदिएको हुन्छ नि त होइन, त्यो अनुसार पुरै यहाँ एनएचएस नम्बर हुन्छ, एनएचएस नम्बरमा चाहिँ सबै हुन्छ क्या।
औषधि कुन कुन हो भन्ने कसरी थाहा पाउने? हालेपछि त्यहाँ औषधि यहीँ निस्किन्छ। ए त्यो चाहिँ अटोमेटिक।
यो चाहिँ 24 आवर्स कलेक्सन हो, फेरि 24 घन्टा खुल्छ।
ए ल
She just taking it, you know, what we do, how I explain that kind of thing.
Okay.
यता दिनुहोस् यता। ल
So here for a blood test today.
तपाईँलाई चाहिँ आज खुन टेस्ट गर्ने हो अरे।
Can you roll your sleeve up?
यो स्वेटर खोल्नुपर्छ।
नखोले नै हुन्छ होला मामा।
होइन खोल।
खोल्नु भने चाहिँ नि रोल अप गर्नु सक्दैन नि त। खोल्नुहोस् खोल्नुहोस्।
Take off.
हो डायबिटिजको लागि नेक्स्ट विक अपोइन्टमेन्ट लिनुभएको छ है आमा?
ल अब नेपालमा भए थुप्रै पैसा तिर्नु पर्थ्यो र सबै पैसा खर्च हुन्थ्यो कि रे, यहाँ त पैसा दिनु पर्दैन, आएको आइ गर्ने हो।
Thank you.
सँगै जाँदाखेरि
ए
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, 5 महिना हुन्ला।
5 महिना हो। कस्तो लाग्छ त यहाँ?
यहाँ बाबुहरू नानीहरू भएर मेरो त छोरो पनि छैन, छोरी पनि छैन यहाँ।
हामी हो नि त छोरा होइन,
उहाँले चाहिँ उहाँलाई नै छोरा मान्नुहोस् होइन, उहाँले नै हेर्नुहुन्छ।
छोरो हो, कति दुःख गरेछ बिचरा।
आमालाई चाहिँ चेक गरेर गोर्खा होममा पुर्याउन आएछौँ हामी चाहिँ।
बन्द
नम्बर नरोक्नु नि त। ए म उसलाई कति नम्बर रे माथिको
के?
तिनीहरूलाई बोलाउँछु। तपाईँको आर्मी नम्बर भन्नुहोस् त।
21 15 65 68 हजुर।
6568 पल्टन 10 GR।
पल्टन 10 GR, First 10 GRको हजुर।
तपाईँ फर्स्ट 10, तपाईँ भर्खर आउनुभएको नि त होइन युके?
हजुर, भर्खर आएको हजुर।
कति भयो अरे?
यहाँको चाहिँ 4 महिना जस्तो भयो हजुर।
4 महिना थियो होइन। अनि पेन्सन क्रेडिट अहिलेसम्म मिलेको छैन नि?
छैन हजुर।
ओके, हो त्यो पेन्सन क्रेडिट भर्खर आउने होला। हाम्रो कोल्चेस्टरमा के हुन्छ भने यस्तो भाउचर हुन्छ, अनि यो चाहिँ 200 पाउन्ड छ यहाँ।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ यो पेन्सन क्रेडिटहरू नमिल्दैछन्, यो कार्डबाट दुध चामल चिनी यस्तोहरू किन्ने, अनि त्यो आफ्नो क्रेडिट पेन्सन क्रेडिट नआउँदैछन् हेल्प भनेर यो हाम्रो साफाको थ्रु चाहिँ आउँछ।
खर्च? ए ए
गर्दाखेरि यस्तो चाहिँ होइन, उहाँहरूको आएदेखिको एप्लाई गरेर पेन्सन क्रेडिट नपाउँदैछ 1000देखि 1400सम्म पाउँछ।
मन्थली 200 कि यो कार्डमा 200? ए
अनि यो कार्ड चाहिँ उहाँहरूले लगेर सपिङ गरेर यसो दुःख सुख हेल्प भनेर।
जे होस् रासन पानी मात्रै किन्नु पर्यो अरू।
रासन पानी मात्रै, चुरोट रक्सी यस्तो पाइन्न।
रासन पानी बन्द। हजुर
अनि यो कार्ड सकेपछि फेरि ओ
तर उहाँले चाहिँ फेरि अर्को कार्ड पाइन्छ। तर अब उहाँको चाहिँ कार्ड अब धेरै बाँकी छैन, अब दुईवटा मात्रै कार्ड बाँकी छ।
ए अँ हजुर हजुर
गर्दाखेरि यो चाहिँ आज दिइन्छ उहाँलाई। अनि यो 200 पाउँछ यहाँ। उहाँले चाहिँ घरमा चाहिने सामान जे किने नि हुन्छ है, सिरकहरू, ताप्के होइन, उहाँलाई चाहिने है।
अँ हजुर।
उहाँ श्रीमतीसँग हुनुहुन्छ।
ए दुईजना हुनुहुन्छ?
गर्दा
हजुर।
नेपाल चाहिँ कता?
नेपाल तेह्रथुम।
13।
ए पूर्व।
हजुर, पूर्व।
अब
यहाँ तपाईँ युके, नेपालबाट युके आउनुभयो होइन, कस्तो लाग्यो यो गोर्खा होम?
हजुर, राम्रै लाग्दैछ।
है, आफ्नै घर बसे जस्तै हुन्छ, झन् यहाँ यस्तो छ है, पुरा नेपालपन अनुभव हुन्छ होइन।
हजुर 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 हजुर।
ल ल
जे
घरमा बसेको जस्तै लाग्छ नि।
है
गर्दाखेरि आशा छ उहाँको चाहिँ पेन्सन क्रेडिट छिटै मिल्छ, सबै गरिसकेको छ होइन, अब वेटिङ मात्रै हो।
हजुर।
गर्दाखेरि जे होस् अब उहाँले छिटै पाउनुहुन्छ।
ए
गर्दाखेरि आज चाहिँ उहाँलाई यो कार्ड दिनु आएको म है। लौनुहोस् ल तपाईँलाई, ल thank you very much है।
ज्वाइँले चाहिँ एकदम हेल्प गर्नुहुन्छ यहाँ बस्ने आमा बुवाहरूलाई। जुन तपाईँको लागि काम गरिदिनु भएछ नि यहाँ युकेमा आएर होइन, अनि उहाँप्रति तपाईँको केही भनाइ छ कि?
हजुर हजुर हजुर। मैले भनेको उहाँले मेरो लागि गरिदिँदैछ। हजुर,
ल हस्, ल thank you.
धेरै धेरै धन्यवाद ज्वाइँलाई।
हुन्छ हुन्छ, thank you thank you.
Bathroom
एकजना मात्रै यहाँ हुनुहुन्छ होइन, बुढा र बुढीलाई ठिकै हुन्छ होइन। अब यो चाहिँ किचन होइन, अनि यो सिटिङ रुम बेड भइहाल्यो होइन, एउटा बस्ने कफी टेबल, वार्डरोबहरू छ, टोयलेट छ होइन।
अघि नै मैले हेरिसकेँ।
यसरी बसेपछि ल आमालाई फेरि अर्को 200 पाउन्डको कार्ड आयो, सपिङ गर्ने कार्ड
ल आमा,
हजुर, होस् बाबु, होस् बाबु, ल हुन्छ बाबु, हुन्छ।
है। लाउनुहोस् यो फेरि तपाईँको रासन पानी के के किन्ने किन्नुहोस् है त। ल है त, ल धन्यवाद,
धेरै
तपाईँलाई यस्तो हेल्प गर्नुभएछ, केही भन्नु चाहनुहुन्छ?
किन नचाहिने, मेरो छोरो बिचरा धेरै धेरै आशीर्वाद छ
हो त नि होइन?
ल धन्यवाद
मेरो।
ल ल
धन्यवाद,
छोरालाई, मेरो छोराले के आँटेछ ताकेछ त्यही पुगोस्। मेरो
ल ल है त।
हस् हस्, ल ल एकदम धन्यवाद।
छोरालाई आशीर्वाद छ, मलाई बेसी हेल्प गरेछ बिचराले।
ल ल ल ल है त।
ल ल ल ल ठिकै हुनुहोस्, हामी तपाईँकै छोरा हो है।
ल बहिनी, तपाईँले एकदम हेल्प गर्नुभएको छ है त।
ल त है, ल हामी चाहिँ जानुपर्ने काम छ अर्को गाडी पनि
यहाँ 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 के पर्यो साइनो त?
हामी फुपू भँदै पर्छ।
ए मैले फुपू भन्नु पर्यो? ल ल, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
Thank you.